लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटा चलचित्रको महाभिडन्त त चलिरहेको छ, तर कुन चलचित्र अगाडि छ, कुन चलचित्र पछाडि छ, यो सबैको चासोको विषय रहेको छ। विशेष गरी यी तीनवटा चलचित्रले आजको दिनसम्ममा आइपुग्दा चौथो दिनमा पाइला टेकेका छन् र चौथो दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी कुन चाहिँ चलचित्रले धमाका मचाउन सफल भएको छ, कुन चाहिँ चलचित्र पछाडि छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनको चाहिँ एडभान्स बुकिङको अवस्था चाहिँ के छ, आज शनिबार सार्वजनिक बिदाको दिन, आज के छ स्थिति, धमाका मचाउन सक्ने सम्भावना कुन चलचित्रको छ, दुधका दुध पानीका पानी रिभ्यू भिडियो हामीले लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्।
लाज शरणम सर राम्रो छ फिल्म होइन, जस नेपाली चलचित्र क्षेत्रमा एउटा धमाका मचाउने फिल्म हो। मङ्सिरदेखि अब नेपाली चलचित्र क्षेत्रमा एउटा ओह्रालो यात्रा सुरु भएको छ नि त, खडेरी लागेको छ नि त, त्यो खडेरीलाई चाहिँ जस लाज शरणमले उठाउने प्रयास गरिरहेको छ होइन। अब सफल हुन्छ कि हुँदैन, दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ। जस अहिलेको अवस्थालाई हेर्ने हो भने यो फिल्मले जस राम्रै गरिरहेको छ भन्दा फरक नपर्ला सर।
अनि सर यो फिल्मको कलेक्सन कति भयो हिजोसम्मको कलेक्सन, र आज शनिबार के छ स्थिति, कस्तो हुनेवाला छ ल भन्नुहोस्।
यस्तो छ कि सर, अब यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ रिलिजको पहिलो दिनमा 1 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर निर्माण टिमबाट जानकारी प्राप्त भएको छ है। त्यसै गरी हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले चाहिँ लगभग लगभग 1 करोड 85 लाखदेखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। जस आज बेलुकासम्म यो चलचित्रले 2 करोडको ग्रस कलेक्सन पार गर्नेछ है। जस धमाका भएको चाहिँ देखिएको छ होइन। अब आजको दिनमा विशेष गरी आज त शनिबार हो, लगभग लगभग आजको दिन भनेको चलचित्र लाज शरणमले सबैभन्दा बढी कमाउने दिन हो कि आज होइन। आजको दिन भनेको एकदमै महत्त्वपूर्ण दिन हो। यो महत्त्वपूर्ण दिनमा लाज शरणमले कतिको धमाका मचाएको छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु।
ओके सर, देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। काठमाडौँमा हेरौँ है त। ल हेर्नुहोस् त, सो हेर्नुहोस् त, भक्तपुरमा 6वटा सो छ। ओ my God, बिहानको हेर्नु त 12 बजेको, ल हेर्नुहोस् 12 बजेको पनि, 2 बजेको, ल हेर्नुहोस् 2 बजेको, 5:30को, ल हेर्नुहोस् 5:30को, 7 बजेको, ल हेर्नुहोस् 7 बजेको, 8:45को बेलुकाको, ल हेर्नुहोस्। त्यसै गरी छाया सेन्टरमा हेर्नुहोस् बिहान 8:15को, ल हेर्नुहोस्, 11:30को हेर्नुहोस् छाया सेन्टरमा, ल हेर्नुहोस्, 3 बजेको हेर्नुहोस्,
सुरु खाली छ है दिनुहोस् त।
6:30को हेर्नुहोस्, ल हेर्नुहोस् है, लगभग ठिकठाकको देखिएको छ। सिटी स्क्वायरमा हेर्नुहोस् है त बिहानको, ल हेर्नुहोस् त, आमामा 11:45को दिउँसोको, ल हेर्नुहोस् हल्का फुल्का, 1 बजेको, ल हेर्नुहोस्, 2:45को हेर्नुहोस्, ल हेर्नुहोस्, सो नै 7वटा रहेछ अनि, ल हेर्नुहोस्।
हैट कडा।
सिभिल मलमा हेर्नुहोस् है, सिभिल मलमा, ल हेर्नुहोस्, सिभिल मलमा पनि राम्रो देखिएको छ है। ल हेर्नुहोस् 1 बजेको हेरौँ है त, ल हेर्नुहोस् 7 बजेको हेरौँ बेलुकाको, 5 बजेर 30 मिनटको कस्तो छ, सबै त्यस्तै त्यस्तै देखिएको छ। दरबार मार्गमा हेरौँ है त, ल हेर्नुहोस् है, ओ my God, लबी मलमा हेर्नु त, धमाका भएको रहेछ त लबी मलमा त। ल हेर्नुहोस् लबी मलमा, ल हेर्नुहोस् लबी मलमा हाउसफुल रहेछ है होइन।
लबी मलमा हाउसफुल हान्ने रहेछ है।
काठमाडौँमा चाहिँ लगभग लगभग हाउसफुलको व्यापार गर्ने देखिएको छ आजको दिनमा है। अब यो त बिहान लिएको हो नि त स्क्रिनसट होइन। अब दिनभरिमा त अझै टिकट सेलिङ बढी हुन्छ, अहिलेसम्म त एडभान्स बुकिङ पनि अझै बढी भइसक्यो होला है।
दिनभरिमा टिकट सेल पनि हुन्छ।
ल हेर्नुहोस् अर्को ठाउँमा हेरौँ त, विराटनगरमा।
विराटनगर
विराटनगरमा चाहिँ 5वटा सो रहेछ हेर्नुहोस् त, बिहानको सो हेर्नु, ल हेर्नुहोस् बुकिङ 11:30को कस्तो छ हेर्नुहोस् है। ल हेर्नुहोस् 3 बजेको हेर्नुहोस् छैन, 5:15को हेर्नुहोस् हल्का फुल्का, 8:30को हेर्नुहोस् छैन, ल हेर्नुहोस्।
अलिअलि रहेछ है, खालि
त्यसै गरी अब हेरौँ हामी बुटोलको।
बटौली।
बुटोलको के छ, बुटोलमा पनि 5वटा सो बिहान 8 बजेको हेर्नुहोस् हाउसफुल, 11:15को ठिकठाकको छ, 1:45को ठिकठाकको छ, 5 बजे बेलुका ठिकठाकको छ, 8:15को ठिकठाकको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् नेपालगञ्जको हेरौँ है त, नेपालगञ्जमा यो फिल्मले कतिको धमाका मचाएको छ। 5वटा सो रहेछ, 7 बजेर 30 मिनटको छैन खासै, 11 बजेर 15 मिनटको छैन, 2 बजेको दिउँसोको छैन, 5 बजेर 30 मिनट बेलुकाको छैन, 9 बजे बेलुकाको छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था है। नारायणघाटको हेरौँ है त, नारायणघाटमा के छ अवस्था चलचित्र लाज रडमको। ल हेर्नुहोस् त, आमामा 10वटा सो रहेछ। ल हेर्नुहोस् बिहानको, ल हेर्नुहोस् दिउँसो 2:30 को हेर्नुहोस् त, 5:45 बेलुकाको, राति 8:45 को हेर्नुहोस् त छैन।
हैट।
ल हेर्नुहोस् अवस्था, ओ my God, अर्को हलमा त फेरि धमाकै छ त।
आमामामा,
ल हेर्नुहोस् यस्तो छ अवस्था है। हल्का फुल्का हल्का फुल्का जेस राम्रै गरेको छ भन्दा फरक नपर्ला है, हिजोको तुलनामा सुधार आएको हो, तर पहिलो दिनको जस्तो त अझै छैन है।
हिजोको तुलनामा सुधार आएको हो।
ल हेर्नुहोस्
वइ
हैट, ल हेर्नुहोस् त
हैट
2:45 को कस्तो हुन्छ अझै। ल हेर्नुहोस् 9 बजेको खासै छैन भनेपछि बिर्तामोडमा पनि धमाका छैन।
हैट
दमौलीमा कस्तो छ हेरौँ है त, दमौलीमा चाहिँ बुकिङ छैन है।
दमौली।
11:45 को पनि बुकिङ छैन, 3 जना 4 जना छन्। 1:15 को पनि बुकिङ छैन, 6:45 को पनि बुकिङ छैन भनेपछि खै त बुकिङ। इटहरीमा के छ हेरौँ है त, इटहरीमा चाहिँ 6वटा सो रहेछ है, सो चाहिँ बढेको रहेछ फिल्मको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बेलुका 6 बजेर 15 मिनटको नि छैन अलि। त्यसै गरी राति 9:15 को हेर्नुहोस् त छैन। वीरगन्जमा के छ है त, वीरगन्जमा पनि 3टा सो पाएको रहेछ है। ल हेर्नुहोस् बुकिङ भने छैन है वीरगन्जमा।
हैट।
वीरगन्जमा बिहान दिउँसो बेलुका होइन कुनै पनि खासै बुकिङ चाहिँ छैन है। त्यसै गरी पोखरामा चाहिँ 5वटा छ है, छ हल्का फुल्का, हल्का अनि फुल्का के एकदम एकदम धेरै पनि होइन, छैन, एकदम धमाका चाहिँ छैन पोखरामा।
पोखरामा पनि बवाल क्रेज देखिएन।
त्यसै गरी होइन अब लास्ट रडमले आजको दिनमा लगभग लगभग 50-60 लाख त कमाउँछ होला अब बुकिङको आधारमा हेर्ने हो भने होइन। अब हेरौँ on the spot ticket selling कति हुन्छ, बेलुकासम्म जस दुधका दुध पानीको पानी हुनेछ कि यो फिल्मले आजको दिनमा कति कमाउँछ भनेर। सर
एकदमै सर सही कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। चलचित्र मायावीको अवस्था के छ ल भन्नुहोस्, कलेक्सन कति भयो अनि बुकिङको अवस्था के छ?
यस्तो छ कि चलचित्र मायावीको पनि अवस्था ठिकठाकै देखिएको छ है, किन भन्दा पल्साको अभिनयदेखि लिएर कलाकारहरूको सम्पूर्ण कलाकारहरूको अभिनय अनि चलचित्रको कथावस्तु होइन दर्शकहरूले एकदमै मन पराएका छन्। हलमा रुवाबासी चलेको छ कि पल्साको फिल्म हेरेर मान्छेहरू रुँदै हलबाट फर्केका छन्, एकदमै राम्रो प्रतिक्रिया आएको छ। लभ स्टोरी जनराको यो उत्कृष्ट फिल्म हो भनेका छन् सबैले, बुझ्नुभयो नि।
है।
लभ स्टोरी जनराको अहिलेको जुन पल्साको फिल्म मायावी छ नि एकदमै उत्कृष्ट फिल्म भनेर सबै चौतर्फी एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ होइन। त्यही प्रतिक्रियाको आधारमा दर्शकहरू पनि दिन प्रतिदिन बढेका छन् चलचित्र मायावी हेर्नका लागि। र चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ 3 दिनमा लगभग 65 देखि 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो छ त? आज त शनिबार हो, साँच्चै नै आजको दिनमा धमाका मचाउन सकेको छ कि छैन त? तपाईँहरूको मनमा यो कुरा लागेको छ भने मैले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु।
ल ल ल, दुधका दुध पानीका पानी पारिदिनुहोस् ल।
ल मैले एपलाई खोलेँ है केएफएक्सको।
Okay sir.
ल हेर्नुहोस् काठमाडौँमा हेरौँ, काठमाडौँमा भक्तपुरतिर 3टा सो रहेछ हेर्नुहोस् त, बिहानको सो ल हेर्नुहोस् 2:30 को हेर्नुहोस्, त्यसै गरी 7:30 को हेर्नुहोस् बेलुकाको।
रातो रातो छ है हल्का। वइ वइ
ल हेर्नुहोस् है छाया सेन्टरमा हेर्नुहोस् बिहानको, बेलुकाको हेर्नुहोस्। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस् 8:15 को, 10:45 को, त्यसै गरी 2:15 को, त्यसै गरी 5:45 को।
हैट हैट।
त्यसै गरी सिभिल मलमा हेर्नुहोस्, ल हेर्नुहोस् सिभिल मलमा हेर्नुहोस् है हल्का फुल्का बुकिङ देखिएको छ है। ल हेर्नुहोस् दरबार सिनेम्याक्समा। लबी मलमा कस्तो छ हेरौँ त, लबी मलमा चाहिँ ठिकठाकको देखिएको छ है। लबी मल र अनि भक्तपुर यो दुईटा ठाउँमा प्याक हुने रहेछ कि प्रायः जसो, अरू ठाउँमा त्यति धेरै दमदार देख्न सकिन्न। ल हेर्नुहोस्
तर बुकिङ त चलेको रहेछ सबै ठाउँमा है।
बुकिङ राम्रै छ। त्यसै गरी अब विराटनगरमा हेरौँ है त, विराटनगरमा चलचित्र मायावीको अवस्था के छ? एउटा छ, बुकिङ छैन। त्यसै गरी बुटोलमा हेरौँ हामी, दुईटा छ। ल हेर्नुहोस्,
अँ
ल हेर्नुहोस् बिहान बेलुका दुइटैको खासै त्यस्तो दमदार त छैन होइन, ठिकठाकै छ अलिअलि।
अलिअलि देखिएछ।
ल हेर्नुहोस् नेपालगञ्ज 2:45 को,
नेपालगञ्ज ओइ अलिअलि
8 बजे बेलुकाको। ल हेर्नुहोस्
त्यति बवाल त देखिएन है।
त्यति बवाल छैन। नारायणघाटमा चाहिँ बवाल होला है।
ल हेरौँ त, हेरौँ के छ स्थिति।
नारायणघाटमा पनि जम्मा दुईटा रहेछ तर बुकिङ छैन है, बिहानको बेलुकाको दुईटैको बुकिङ छैन। त्यसै गरी अब हेरौँ हामी बिर्ता मोडमा, बिर्ता मोडको अवस्था के छ?
विर्ता मोड
तिनवटा रहेछ बिर्ता मोडमा है, बुकिङ छैन है, छैन। बेलुकाको छ कि छैन, बिहान दिउँसो बेलुका कुनै पनि छैन। अब हेरौँ हामी दमौलीको अवस्था के छ हेरौँ है त। बिहान 10:45 को पनि छैन, 5 बजेको पनि छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। इटहरीमा हेरौँ है त, इटहरीमा के छ मायावीको अवस्था?
एकचोटि त खाएको हो के अरे पहिला त।
खाएको हो कि इटहरी त? अब 5वटा रहेछ है।
हैट
त्यसै गरी अब वीरगन्जमा हेरौँ, वीरगन्जमा फिल्म नै छैन त, 70 बनाएछन् वीरगन्जबाट, गाह्रो छ, गाह्रो छ, 70 भएछ फिल्म त।
हैट के भयो यस्तो? हैट
पोखरामा हेरौँ है त, पोखरामा कस्तो छ पल्साको क्रेज? दुईटा रहेछ, 11 बजेको एउटा बुकिङ ठिकठाकै देखिएको छ, 5:15 को अर्को छैन खासै।
दुईटा सो। ओ my God.
भनेपछि अवस्था यस्तो छ है। अब यही चाहिँ बुकिङलाई हेर्ने हो भने होइन, पल्साको फिल्मले पनि अब बक्स अफिसमा कति कमाउँछ हेर्न बाँकी छ। किन भन्दा पल्साको फिल्मको बुकिङ भन्दा पनि on the spot ticket selling बढी हुन्छ होइन, त्यो सबैलाई थाहा छ होइन। त्यसैले पनि यो फिल्मले आज लगभग लगभग 20-30 लाख त कमाउँछ कमाउँछ, किन भन्दा आज शनिबारको दिन होइन, त्यति कमाउनु पनि पर्छ। हेरौँ चलचित्र मायावीले आजको दिनमा बक्स अफिसमा कति कलेक्सन गर्छ भनेर।
तर उल्का धमाका त भएन सर है।
उल्का धमाका चाहिँ भएन सर, उल्का धमाका त अब लास्ट शरणको पनि हुन सकेन भनौँ न, तिनटै फिल्मको त्यस्तो दमदार चाहिँ छैन, तर लास्ट शरणमा अलिकति अगाडि चाहिँ छ है।
सही हो, सही हो। जस लाज शरम चाहिँ लगभग लगभग हिट चाहिँ पक्का देखिएछ के अरे। अब ब्लकबस्टरको ट्याग चाहिँ हात पार्न गाह्रै छ लाज शरणमा पनि होइन।
हिट त हो, हिट चाहिँ हुन्छ फिल्म, हिट चाहिँ पक्का हुन्छ।
हो एकदमै सर, एकदमै सर। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। कस्तो लाग्यो फेरि रेशम फिलिली? तपाईँले हेरेर आउनुभयो, कस्तो लाग्यो ल भन्नुहोस्।
हेरियो नि सर, सबैभन्दा अन्तिममा हेरियो, तर फेरि रेशम फिलिली पनि दम चाहिँ कम भएको फिल्म चाहिँ होइन कि, बब्बाल कन्टेन्टमा एकदमै दम भएको फिल्म होइन, बबाल छ।
होइन होइन,
जस चलचित्रले होइन यति हँसाउँछ कि यति हँसाउँछ कि होइन, धेरै कुराहरू एउटा सन्देश दिएको पनि छ कि होइन, जस हरेक कुराहरू दिएको छ चलचित्रले होइन।
हाँस्दा हाँस्दा
अब त्यही भएर चाहिँ यो चलचित्रलाई एकदमै उत्कृष्ट चलचित्र भन्नुपर्छ। तर के हो भन्दा यो चलचित्रले पनि साथ र सपोर्ट चाहिँ धमाका पाएको छैन कि सर, बुझ्नुभयो नि। साथ र सपोर्ट पाउनुपर्ने हो, तर साथ र सपोर्ट धमाका पाएको छैन। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने 3 दिनमा यसले बुधबार, बिहिबार, शुक्रबार 3 दिनमा यसले लगभग 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ 3 दिनमा। अब आजको दिनमा कति गरेको छ त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ मैले तपाईँलाई देखाउन गइरहेको छु।
ल देखाउनुहोस् त सर, ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ है। चलचित्र फेरि रेशम फिलिलीको अवस्था के छ त?
फेरि रेशम फिलिली, रेशम फिलिली।
ल हेर्नुहोस् त, ल हेर्नु त, मायावीको भन्दा अझै पनि सो बढी छ, बुकिङ पनि हल्का बढी नै देखिएको छ हेर्नुहोस् है।
ल
ल हेर्नुहोस् बुकिङ बबाल देखिएको छ।
ओइ ओइ
ल हेर्नुहोस् छाया सेन्टरमा हेर्नुहोस्, छाया सेन्टरमा पनि राम्रो देखिएको छ है।
ओइ
दिउँसोको हल्का फुल्का, 2 बजेको हल्का फुल्का।
ओइ के हो
सिटी स्क्वायरमा हेरौँ, छैन है सिटी स्क्वायरमा, छैन सिटी स्क्वायरमा।
खाली?
सिभिल मलमा कस्तो छ हेरौँ, ल हेर्नु सिभिल मलमा पनि छैन यसको त, सिभिल मलमा बबाल हुनुपर्ने हो है, हल्का हल्का।
ओइ रहेछ त सिभिल मल।
लबिङ मलमा कस्तो छ हेरौँ है त, गुड।
ओइ
लबिङ मलमा गुड। सो अझै राम्रै छ फिल्मलाई यार,
हो यार।
सो राम्रो छ, तर अझै जबरजस्त हुनुपर्ने हो कि बुकिङ।
हैट
ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी अब विराटनगरमा हेरौँ, विराटनगरमा के छ? फेरि रेशम फिलिलीको अवस्था दुईवटा सो पाएको रहेछ है। ल हेर्नुहोस् बुकिङ भने छैन है खासै। ल हेर्नुहोस्।
5-6 वटा रहेछ।
त्यसै गरी बुटोलमा हेरौँ अब हामी,
बटौलीमा कस्तो छ स्थिति?
बुटोलमा चाहिँ दुईवटा रहेछ, बिहान 10:45 को एउटा बुकिङ ठिकठाकको देखिएको छ। त्यसै गरी 2 बजेको एउटा ठिकठाकको बुकिङ देखिएको छ।
नेपालगञ्ज
नेपालगञ्जमा जम्मा एउटा छ है। ल हेर्नुहोस्।
अलिअलि रहेछ है।
नारायणघाट,
नारायणघाटैमा कति चाँडै माया बस्यो। ल ओहो ओहो बुकिङ त अलिअलि देखियो है।
नारायणघाटमा त थुप्रै छ त यार, 5वटा रहेछ सो त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ। बिर्ता मोडमा के छ हेरौँ है त।
बिर्ता मोड,
बिर्ता मोडमा के छ भन्दा, बिर्ता मोडमा के छ भन्दा खासै छैन है।
बिर्तामोडमा त्यति बबालो भन्न चाहिँ मिल्ने अवस्था छैन।
दमौलीमा के छ हेरौँ है त।
दमौली
दमौलीमा चाहिँ केही गरेछ कि फिल्मले? एउटा छ, बुकिङ छैन।
खाए। इटहरी, इटहरीमा त आगो बाल्न पर्ने हो।
इटहरीमा त दुईटा रहेछ है, तर पनि छैन, बुकिङ भने छैन है।
हैट वीरगन्जमा मिल्काएको त नरहेछ है धन्न, मायावीलाई त मिल्काए।
वीरगन्जमा मिल्काएन यसलाई, मायावीलाई मिल्कायो। ल हेर्नुहोस् यस्तो छ अवस्था। पोखराको हेरौँ है त, पोखराको के छ,
टाइट। पोखराको स्थिति हेरौँ त।
पोखराको चाहिँ कतिको दमदार अवस्था छ ल हेर्नुहोस्।
सही हो, सही हो, सही हो।
अवस्था यस्तो छ भनेपछि होइन लगभग यो फिल्मले आजको दिनमा पनि लगभग 20-25 लाख जति कमाउँछ कि भनेर सम्भावना देखिएको छ। अब आज शनिबारको दिन पनि होइन, अब on the spot ticket selling पनि राम्रै होला। जस आजको दिनमा तिनवटै फिल्मले बक्स अफिसमा धमाका मचाउने अन्तिम दिन हो कि होइन, भोलिदेखि चाहिँ अलिकति धमाका कम हुन्छ। आजको दिन भनेको एकदमै सबैभन्दा बढी धमाका मचाउने, सबैभन्दा बढी कमाउने दिन हो सर। आजको दिनमा कुन चाहिँ फिल्मले कति कमाउँछ अब त्यो चाहिँ हेरेर बाँकी नै छ।
एकदमै सर। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कुन फिल्म हेर्नका लागि एकदमै उत्साहित हुनुहुन्छ अथवा हेरेर आइसक्नु भयो भने तपाईँलाई कुन फिल्म मन पर्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.